एकलौटी जवाब मात्रै सुन्दिनँ भनेर मैले हिजै वीरेन्द्र शाहीजीलाई भनेको थिएँ। म तपाईँको आवाजलाई मात्रै सम्बोधन गरेर म चाहिँ शेरबहादुर थापाजीको आवाजलाई नसुन्ने भन्ने पछि हुँदै हुँदैन। म बायसनेस छैन यो विषयमा, म दुवै पक्षलाई गर्न चाहन्छु।
सरले तपाईँले अहिलेसम्म कतै कतै मतदान सुन्नु न, तपाईँले अहिलेसम्म मतदान गर्नुभयो कि नै?
तर म
तपाईँले कसैलाई मतदान गर्नुभएको छ आजसम्म?
गरिन्छ अब एउटा सिद्धान्त अब पार्टीलाई, तर अब तपाईँ कार्यकर्ता नै हो, तपाईँ पार्टीकै नेता नै हो भनेर चाहिँ भन्नुभएको छ।
ताम्राकारजीले एकछिन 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 सर, एकछिन। तपाईँलाई के भन्छ भने सुन्नुहोस् न,
लामो समयसँगै बसेको, मेरै घरमा आउनुभएको भनेर वीरेन्द्र
अब तपाईँले उहाँको कुरा सुन्नुहोस् है, हिजो जो लाइभमा जुन साथी आउनुभयो उहाँले भन्नुभएको छ कर्णाली प्रदेशको प्रदेश अध्यक्ष महासङ्घको विष्णु शाही भन्नुभएको छ। विष्णु शाही हुन् त यहाँको महासङ्घको अध्यक्ष,
मैले पनि हेरेको, उहाँ चाहिँ त्यहाँको इन्चार्ज हुनुहुँदो रहेछ,
उहाँ चाहिँ जनता टेलिभिजनको एउटा ब्युरो
ब्युरो इन्चार्ज हुनुहुँदो रहेछ जनता, तर त्यहाँ उहाँ होइनन्, त्यो ठिक छ हजुर।
हो। र उहाँले जुन प्रश्न उठाउनु भएको छ, मैले 10 चोटि त्यो भिडियो सुनेँ होइन, मेरो उहाँसँग कुनै दुश्मनी छैन। उहाँले मैले ब्लक गर्न नपाउने, मैले तपाईँसँग कुनै कन्सर्ट छैन, मैले तपाईँलाई ब्लक गर्ने कि नगर्ने? तपाईँलाई ल मान्नुहोस्, तपाईँको अभिव्यक्ति मलाई मन परेन, मैले तपाईँलाई ब्लक गर्न पाउँदैन। अनि ब्लक गर्न पाएन भन्दा त्यो जे पाए त्यही बोल्न पाइन्छ, जे पाए त्यही आरोप लाउन पाइन्छ।
र अब थापाजीले चाहिँ, थापाजीलाई एक किसिमको रिक्वेस्ट, अब तपाईँले जुन मुद्दा हाल्नुभयो भनेर जब बाहिर आइसकेपछि तपाईँले मुद्दा हालेको विषयमा पनि कुरा सुन्न मान्नु भएन रे, तर यो विषयमा अलि रियालिटी बताइदिनु न।
त्यो चाहिँ सबभन्दा पहिलो कुरा सुन्नुहोस् सरले, सबभन्दा पहिला कुरा के हो भने जुन सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरू हुनुहुन्छ, सुन्नुहोस् सर, सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँको आशय बुझेँ ताम्राकारजी,
तपाईँले आज स्पष्ट रूपले जनता 3 करोड नेपालीको मनमा एउटा कुरा मात्रै छ थापाजी। हजुर ओके, बोल्नुहोस् ल, त्यसपछि म तपाईँलाई।
सुन्नुहोस् सुन्नुहोस्, जुन मलाई जुन आरोप लगाइएको छ नि, शेरबहादुर थापाले चाहिँ प्रहरी बोलायो, यो जेठ वैशाख 18 गतेको नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा र नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश शाखाले महानगरीय प्रहरी वृत्तमा जिल्ला प्रहरी कार्यालय मार्फत दर्ता गरेको कारण उहाँ समातिनु भएको हो भन्ने मलाई थाहा छ। तर यसमा जसरी मलाई चाहिँ मुछियो नि, शेरबहादुर थापाले गर्दा भयो, मैले कहाँ गरेँ उनलाई? मैले ज्ञानेन्द्र शाहीले चिनेकै छैन, देखेकै छैन। उहाँ जुम्लाको भन्ने कुरा उहाँ तपाईँको मिडिया मार्फत मैले थाहा पाएको, उहाँ भ्रष्टाचारको अभियन्ता भन्ने कुरा पनि मैले तपाईँको ओएस नेपालबाटै थाहा पाएको, हामी त चिनेकै छैनौँ।
नेकपाका नेतृत्वसँग तपाईँको अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली लगायत
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने, सुन्नुहोस् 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 ताम्राकारजी, सुन्नुहोस् सुन्नुहोस्, म
शीर्षस्थ नेता तपाईँका सेल्फीहरू सहित तपाईँ टचमा हुनुहुन्छ भन्ने कुरा त साँचो हो नि। टचमा हुनुहुन्छ तपाईँ नेतृत्वसँग भन्ने कुरा साँचो हो नि।
सुन्नुहोस्, म संसदीय साथीहरूले के बुझिदिनु पर्यो भने, म संसदीय मामिला पत्रकार समाज कर्णाली प्रदेशको अध्यक्ष हो। अनि मसँग प्रतिपक्षी दलका नेताहरूसँग पनि मेरो टच हुन्छ, हरेक दलका नेताहरूसँग मेरो टच हुन्छ। त्यो टचलाई मैले पार्टी प्रवेश गरेको भन्दिनँ, तपाईँहरू उहाँहरूले अहिलेसम्म समाचार हेर्नुभयो होला नि त। तपाईँ मैले लेखेका समाचारहरू मेरो प्रोफाइलमा गएर हेर्नुहोस्, मैले जसका पनि समाचार लेखेका छु।
तत्कालीन एमालेको यदि तत्कालीन एमालेको पार्टी सदस्यता लिनुभएको छ भने त्यो अनुसारको तपाईँले जवाब दिनुहुनेछ।
मैले नेकपा सरकारको विरुद्धमा लेखेको छु।
तर तपाईँ आफू एकदम विश्वस्त भएर भन्नुहोस् है, म चाहिँ कुनै पनि पार्टीमा छैन, जनतालाई विश्वास गराइदिनुहोस् आजको दिनमा। तपाईँमाथि चाहिँ शङ्का भयो, तपाईँ पार्टीको झोले परिरहेका छन् थापाजी।
एउटा कुरा म के भन्छु भने, सुन्नुहोस् न, मैले अघि नै भने, सुन्नुहोस्
म पनि एउटा पत्रकार हो, मलाई पनि लाग्छ तपाईँ म जस्तै युथ हुनुहुन्छ, युवा हुनुहुन्छ अहिले।
सुन्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने साथीहरूले, सबै सामाजिक सञ्जालकर्ता दर्शक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, कसैले पनि लोकतान्त्रिक परिपाटीमा मतदान गर्छ, मतदान गर्न पाउनु मेरो पनि अधिकार हो, ताम्राकारजीको पनि अधिकार हो। ताम्राकारजीले पनि भोट हाल्नु भोट हाल्ने होइन, तपाईँ भोट हालिसक्नु भएको छ, तपाईँले भोट खालि हाल्नु भएन, पार्टीले त हाल्नुभयो होला नि।
सबैको अधिकार हो। यस
अनि त्यसोको आधारमा अब मैले पार्टी कार्यता गरेको छु भन्ने, झोले पत्रकार भन्ने, तपाईँलाई एउटा कुरा भनौँ, म मुम्बईमा 4 वर्ष मैले नेपाल न्युज दैनिकमा काम गरेको।
हजुर
त्यति बेला जति बेला सुन्नुहोस् है, केपी शर्मा ओलीको जुन फोटो भाइरल गराइएको छ नि, यसको बारेमा म तपाईँलाई क्लियर पार्न चाहन्छु। म अन्तर्वार्ता लिन भनेर केपी शर्मा ओलीज्यूबाट टाइम मागेर गएको मान्छे हो। एक्लो नेपाली पत्रकार प्रधानमन्त्रीसँग मैले चाहिँ च्यानलहरू प्रयोग गरेर मैले अन्तर्वार्ता लगेको।
हजुर।
हेर्नुहोस् है, नेपाल न्युजमा त्यो छ। अनि प्रधानमन्त्रीज्यूलाई मैले नेपाल न्युज दिएर उहाँसँग मैले फोटो खिचेको पहिलोचोटि, त्यो धेरै पुरानो हो। तपाईँले मेरो प्रोफाइलमा हेर्नुहुन्छ भने करिब उहाँ पहिलोपटक प्रधानमन्त्री बन्नुभएको बेलाको फोटो हो। तर त्यही फोटोलाई जोडेर मलाई झोले बनियो। यो कहाँसम्मको न्याय हो? यस्तो पनि भन्न पाइन्छ? तपाईँले मानुस बाबुराम भट्टराई ज्ञानेन्द्र शाहीसँग तपाईँले फोटो खिच्नु भएको छ भने तपाईँले ज्ञानेन्द्र शाहीको झोले भन्न मिल्छ?
अब यो
मैले यसरी तपाईँको चरित्र हत्या गर्न मिल्छ? के हो यो?
र तपाईँ पूर्व एमालेको कार्यकर्ता, पूर्व एमाले नेता नेतृत्वसँग चाहिँ उहाँको साँठगाँठ छ, त्यही अनुसार उहाँकै चाहिँ डिजाइनमा चाहिँ परिचालित हुनुहुन्छ, हाम्रो के अरे शेरबहादुर थापाजी परिचालित हुनुहुन्छ भनेर जुन बाहिर हल्ला आएको छ नि, त्यो सरासर गलत छ।
वाक स्वतन्त्रता हो कि? म भन्न चाहन्छु, मैले तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँलाई भनिहालेँ, 100% गलत छ। सुन्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि, तपाईँले सुन्नुहोस् है, काङ्ग्रेस, नेपाली काङ्ग्रेस, म तपाईँलाई भनिहालेँ, म संसदीय मामिला पत्रकार समाजको अध्यक्ष हो, म राजनीतिक बिट हेर्ने पत्रकार हो।
साँचो के हो शेरबहादुर थापाजी?
कुरो बुझ्नुभयो नि तपाईँले, थाहा होला नि संसदीय मामिला पत्रकार समाज भने के हो।
सरकारको पक्षमा आजको दिनमा तपाईँले लेख्नु भएको छ नेपालमा धेरै भ्रष्टाचारिता भइरहेको छ अहिले,
ल सुन्नुहोस्, अब यसको बारेमा म तपाईँलाई भन्छु।
यसको बारेमा भन्नु, डिटेलमा भन्नुहोस् है, त्यहाँ आरोप लागेको छ, पत्रकारहरू धेरै अधिकांश बोल्नुहुन्न यो विषयमा भन्ने आरोप छ।
जसो तपाईँले भन्नुहुन्छ नि, तपाईँ हेर्नुहोस् नि, भ्रष्टाचारको बारेमा हामीले भूमि, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कर्णालीको रारा कर्णाली भ्रमण वर्षमा भ्रष्टाचार भयो भनेर लेख्ने को? ज्ञानेन्द्र शाही हुन् या ज्ञानेन्द्र शाहीका शुभचिन्तक साथीहरू हुन्? हामी हो। मन्त्रीले कार्यकर्तालाई करोडौँ बजेट बाँडिन् भनेर लेख्ने को? हामी हो। यस्ता तपाईँहरू दृष्टान्त धेरै हेर्न सक्नुहुन्छ। हामी भ्रष्टाचारको विरुद्धमा हामीले सूचना पाएसम्म हामीले लेख्या हो। हामीले भाषण गर्दै चोक चोकमा गएर हिँड्दैनौँ। हामीसँग प्रमाण हुनुपर्छ। बिना प्रमाणको ताम्राकारजीले भ्रष्टाचार गर्यो भन्दै हिँडौँ हामी, अथवा अरू कसैले भ्रष्टाचार गर्यो भन्दै हिँडौँ, त्यो हाम्रो आचार संहिताले दिन्छ, हाम्रो नैतिकताले दिन्छ। प्रमाण बिना कसैले त्यो जायज हो तपाईँको नजर?
भ्रष्टाचारको कार्यक्रम त्यो कार्यक्रममा किन जाइदिनु भयो? तपाईँ एकदम हिँड्ने मान्छे हो, कुदिरहने मान्छे हो, तपाईँ क्यामेरा बोकेर नेतृत्व आउने बित्तिकै तपाईँ जानुहुन्छ, किनभनेदेखि नेतृत्व भनेको सिधै जनतासँग रिलेटेड हुन्छ, जनताको प्रतिनिधि हो होइन, उहाँका आवाजहरू उहाँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र देशका हितका लागि के काम गर्दै हुनुहुन्छ, त्यतापट्टि क्यामेरा तिर्साउनु तपाईँ पत्रकारको, आम पत्रकार साथीहरूको त्यो राइटको कुरा हो। तर निष्पक्ष रूपले पत्रकारिता गरेनन् शेरबहादुर थापाजीले भन्ने आरोप छ, आरोप छ, गम्भीर आरोप छ।
सुन्नुहोस्, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने सरले त ताम्राकारजी, तपाईँ पनि त्यही पेसामा हुनुहुन्छ। ताम्राकारजी सुन्नुहोस् सुन्नुहोस्,
हजुर,
एउटा कुरा के बुझ्नु भने आरोप भन्ने कुरा मैले तपाईँलाई जे पनि लाउन मिल्छ। यो नेपालमा यस्तो लोकतन्त्रको विकास भयो, यस्तो छाडातन्त्र छ यहाँ। तपाईँको मलाई पत्रकार महासङ्घका अध्यक्ष, उपाध्यक्षहरूलाई, अन्य साथीहरूलाई जो जो समाचार लेख्छन् उनीहरूलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ। यो कहाँको संस्कार हो यो? उनीहरूले त्यसरी लेख्न मिल्छ? मिल्छ कि मिल्दैन? ल तपाईँ भन्नुहोस् त, तपाईँ पनि मिडियाकर्मी हो, मलाई शेरबहादुर थापालाई रिप भनेर लेख्न मिल्छ?
म सामाजिक सञ्जालबाटै अहिले तपाईँलाई विश्वभरबाट धेरैले हेरिराख्नु भएको छ, धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ। म सम्पूर्ण विवेकशील नेपाली युवाहरू, सम्पूर्ण जति पनि हाम्रा विश्वभर छरिएर भएका युवा साथीहरूलाई म के भन्न चाहन्छु भने सबै भाषामा कमेन्ट गरिदिनु होला प्लिज।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हो,
र हामीले एकतर्फी तरिकाले चाहिँ हामीले त्यो डिसिजन लिइहाल्नुपर्ने आवश्यकता पनि छैन। र म सँग अहिले प्रत्यक्ष लाइभमा शेरबहादुर थापाजी हुनुहुन्छ, प्रत्यक्ष रूपमा सबै भाषामा तपाईँका प्रश्नहरू पनि राख्नुहोस्, हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। शेरबहादुर थापाजी, तपाईँको महेन्द्र शाहीजीसँग राम्रो रिलेसन छ, तपाईँ प्रदेश नम्बर 7 मा भएको विरुद्ध बोल्नु नाजुक, सभामुखसम्म पनि तपाईँ राम्रो सम्बन्ध छ त्यहाँ।
मैले तपाईँलाई कतिचोटि भन्नुपर्छ ताम्राकारजी, सुन्नुहोस् न ताम्राकारजी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँलाई याद होला, तपाईँले मेरो वालमा गएर हेर्नुभयो भने पाउनुहुन्छ, गफाडी मुख्यमन्त्री भनेर लेख्ने समाचार शेरबहादुर थापा, गफाडी मुख्यमन्त्री भनेर मैले लेखेको छु। हेर्नुहोस् तपाईँ त्यहाँ मेरो फेसबुक हेर्नुहोस्,
तपाईँ लेख्नु भएको छ गफाडी भनेर,
तपाईँले हेर्नुहोस्, हेर्न सक्नुहुन्छ,
सियोर हो शेरबहादुर थापाजी?
हेर्नुहोस् न तपाईँ।
अत्यधिक भ्रष्टाचार भएको प्रदेश पनि 6 नम्बर हो भनेर पछिल्लो रिपोर्टले देखाएको छ। त्यहाँ तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तित्वहरूले चाहिँ क्यामेरा तेर्साइदिनु भएन, साठघाटमा गइदिनु भयो या भ्रष्टाचारका कुनै पनि कुरा उठ्छन् भने त्यता कन्भिन्स भएर स्टप भइदिनु भयो भने गाह्रो हुँदैन थापाजी। अब यो विषयमा अहिले बहस, अहिले जनताको चाहना के छ भनेदेखि तपाईँ जति पनि हुन्छ पत्रकार मिडियाले चाहिँ आवाज उठाइदियोस्, भ्रष्टाचार धेरै भइरहेको छ, नेतृत्वको चाहिँ अफिस अफिसमा गएर त्यहाँ उनीहरूलाई प्रश्न गरिदियोस्, हाम्रो प्रश्न सोधिदियोस्। सोध्नु भएको छ आजको दिनमा कटघेरामा लिएर भ्रष्टाचार अत्यधिक किन भयो भनेर तपाईँको राम्रो सम्बन्ध छ, सोध्नु भएको छ मुख्यमन्त्रीज्यूसँग?
सुन्नुहोस्, यो सम्बन्ध पत्रकारितामा के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा होला, कसैसँग सम्बन्ध कहिले राम्रो कहिले नराम्रो हुन्छ।
हजुर,
वर्षौँ लगाएर एउटा बनेको सम्बन्ध हामीले कुनै इस्यु पाउँदा बित्तिकै त्यो सारा भत्ताभुङ्ग हुन्छ, तपाईँलाई थाहै छ, थाहा छ नि तपाईँलाई?
अत्यधिक भ्रष्टाचार भइरहेको छ त्यो विषयमा शेरबहादुर थापाले बोल्यो भने शेरबहादुर थापाको मित्रता सम्बन्ध ध्वस्त हुन्छ।
मैले जति राम्रो सम्बन्ध बनाए पनि
त्यही भएर तपाईँ आजको दिनमा अलिक केही यो हो
भइरहेछ। होइन, मेरो सम्बन्ध तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, जस्तो तपाईँहरूले जुन खालको जो सामाजिक सञ्जालमा साथीहरूले जुन खालको एउटा मलाई चाहिँ आरोप लगाउनु भयो नि, शेरबहादुर थापाले मुद्दा हाल्यो, मैले मुद्दा एउटा कुरा, हामी महासङ्घको भित्र छौँ, म महासङ्घको साधारण सदस्य हो, महासङ्घले मुद्दा हाल्यो भने महासङ्घको पक्षमा वकालत गर्नुपर्ने मेरो धर्म हो।
हजुर
र रह्यो कुरा अर्को कुरा, यहाँ सामाजिक सञ्जालमा के भ्रम फैलाएको छ भने त्यो दिन ज्ञानेन्द्र शाहीले खुला मञ्चमा भ्रष्टाचारको विरुद्धमा कार्यक्रम गरे, त्यही कार्यक्रमको आधारमा यहाँ चाहिँ ज्ञानेन्द्र शाहीलाई पक्राउ गरियो भन्ने खालको कुरा आइरहेछ, तर त्यो चाहिँ बिल्कुल गलत हो। साइबर क्राइम सम्बन्धी वैशाख 18 गते, सुन्नुहोस् ताम्राकारजी, वैशाख 18 गते नेपाल पत्रकार महासङ्घले जुन मुद्दा दायर गरेको थियो त्यो मुद्दाको आधारमा उहाँलाई समातिएको हो।
के हो साँचो के हो?
तर त्यो त्यहाँको भ्रष्टाचारको विरुद्धमा उहाँले भ्रष्टाचारको बारेमा आवाज उठाउनु भयो, त्यसको आधारमा हो जस्तो मलाई लाग्दैन। किनभने हामी पनि चाहन्छौँ भ्रष्टाचारको विरुद्धमा हामी पनि लागिरहेछौँ, वर्षौँदेखि हामीले कलम चलाइरहेछौँ, हामी यस्ता अभियन्ताहरूलाई, यस्ता मान्छेहरूलाई, यस्ता युवाहरूलाई हामी पनि सहयोग गर्न तयार छौँ नि। हामी त भन्छौँ तपाईँहरू सूचना दिनुहोस्, सही सूचना।
ज्ञानेन्द्र शाहीजीलाई चरम यातना दिइयो, तपाईँलाई थाहा छ। उहाँ कुनै पार्टीको मान्छे होइन, उहाँ स्वतन्त्र भ्रष्टाचार।
यो एउटा कुरा म ताम्राकारजीलाई के भनौँ भने, सुन्नुहोस् सुन्नुहोस् ताम्राकारजी सुन्नुहोस्, यो प्रहरीलाई सोध्नुहोस्, म पत्रकार हो, जसलाई जोबाट जवाफ आउँछ उसलाई सोध्न सक्नुहुन्छ तपाईँले ती कुरा।
तपाईँले समर्थन गर्ने कि नगर्ने थापा?
मैले चाहिँ म माथि जुन आरोप लगाइएको छ, महासङ्घमाथि जुन आरोप लगाइएको छ,
तपाईँले मुद्दा हालेको आरोप छ नि अहिले छ्यापछ्याप्ती। मैले खास तपाईँलाई किन यो कटघेरामा इन्टरनेसनल मञ्चमा ल्याएँ भनेदेखि तपाईँमाथि सबभन्दा ठुलो आरोप के छ भने मुद्दा हाल्ने शेरबहादुर थापा हो भनेर सबैले भनिरहेका छन्। त्यसको बारेमा त स्पष्ट बताइदिनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पत्रकार महासङ्घ ले नै संस्थागत रूपले हालेको हो भन्दै हुनुहुन्छ।
हेलो।
शेरबहादुरजी, हेलो हेलो। दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ। हामीसँग अहिले शेरबहादुर थापाजी जोडिराख्नु भएको छ। पक्कै पनि जनताका सिधा प्रश्न कार्यक्रम हेर्दै हुनुहुन्छ। भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ। आवाजविहीनहरूको आवाज बनेर हामीले पछिल्लो समयमा प्रस्तुत हुँदै आइरहेका छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको समर्थनले पक्कै पनि धेरै कुराहरू पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ। र ज्ञानेन्द्र शाही जस्तो निष्पक्ष रूपले बोल्ने व्यक्तित्वमाथिको जुन अट्याक भयो पछिल्लो समयमा र पत्रकार महासङ्घ जुन सुर्खेतले चाहिँ मुद्दा हालेको हो, मैले हालेको होइन चाहिँ थापाजीले भनिराख्नु भएको छ। म पुनः उहाँलाई जोड्ने प्रयास मै छु। पक्कै पनि उहाँसँगको यो विशेष लाइभ तपाईँ हेर्दै हुनुहुन्छ र शेरबहादुर थापाजीसँगको अलिकति सम्बन्ध नेटवर्कको समस्याले गर्दा कट भएको छ। म पुनः जोड्ने प्रयास गरिरहेको छु। म शेरबहादुर थापाजीलाई जोड्ने प्रयासमै छु। पक्कै पनि उहाँले स्पष्ट बताउनु भएको छ, जुन किसिमको आरोप ममाथि लागेको छ सामाजिक सञ्जालमा त्यो चाहिँ गलत हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर त्यो कतिको सत्य हो त्यसको पनि पक्कै पनि इन्भेस्टिगेसन होला र तपाईँले आफ्नो तरिकाले जुन एउटा धारणा बनाउनु भएको छ जुन, र पक्कै पनि त्यो धारणा माथि अहिले छलफल गरिरहँदा र मैले प्रत्यक्ष उहाँसँग सिधा लाइभमा जोड्ने प्रयास गरिरहेको छु र पक्कै पनि उहाँसँग धेरै कुराहरू, धेरै प्रश्नहरू अझै बाँकी छन् र हामी पुनः जोडिने प्रयासमै छौँ। शेरबहादुर थापाजी सुर्खेतबाट जोडिँदै हुनुहुन्छ र दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीमाथि जुन किसिमको चरम एउटा यातना भएको छ पछिल्लो समयमा र त्यसको चौतर्फी विरोध भइरहेको छ र विभिन्न ठाउँबाट अहिले आवाज पनि उठिरहेका छन् र पक्कै पनि पत्रकार शेरबहादुर थापाले नै मुद्दा हालेको भन्ने कुरा जो बाहिर आएको छ त्यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। तर उहाँले त्यसलाई चाहिँ सिधै अस्वीकार गर्नुभएको छ र मैले चाहिँ मुद्दा हालेको होइन, यो चाहिँ पत्रकार महासङ्घ सुर्खेतले हालेको हो भन्ने कुरा उहाँले बताउनु भएको छ। तर हामी अलिकति अझै धेरै प्रश्नहरू बाँकी नै छन्। जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ र पक्कै पनि कार्यक्रम कस्तो लाग्यो तपाईँलाई, कार्यक्रममा चाहिँ उठेका केही प्रश्नहरू पनि मैले राख्ने प्रयास गर्छु।
त्यसैले सबै भाषामा राखिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.comमा चाहिँ @gmail.comमा आफ्नो प्रतिक्रिया पनि पठाउनुहोला। र पक्कै पनि हामी जनताका सिधा प्रश्न सोध्नेछौँ, जनताका सिधा प्रश्न सोध्ने कार्यक्रम हो। र आजको यो विशेष लाइभ कार्यक्रममा हामीले यो समसामयिक विषयमा जुन एउटा किसिमको सामाजिक सञ्जालमा अत्यधिक भाइरल विषय बनेको छ, शेरबहादुर थापाजीले चाहिँ मुद्दा हालेको हो भनेर चाहिँ जो बाहिर सञ्जालमा एउटा किसिमको व्याख्या, विश्लेषण, आलोचना त्यसका बारेमा चाहिँ जुन एउटा कमेन्ट भइरहेका छन्, पक्कै पनि हामीले यही विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग अहिले जोडिँदै हुनुहुन्छ शेरबहादुर थापाजी र शेरबहादुर थापाजीलाई म जोड्ने प्रयास गरिरहेको छु। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू कतै नजानुहोला र वेस्ट नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ, जनताका सिधा प्रश्न कार्यक्रम हेर्दै हुनुहुन्छ। र मैले हिजो मात्रै डाक्टर सुरेन्द्र भण्डारी लगायतका व्यक्तित्वहरूसँग पनि कुरा गरेको थिएँ र अहिले मुद्दा चाहिँ खेपिराख्नु भएको छ ज्ञानेन्द्र शाहीजी र उहाँमाथि जुन किसिमको प्रहरीले यातना दियो र लगत्तै प्रहरी प्रवक्ता विश्वराज पोखरेलजीले पनि प्रवक्ता हुनुहुन्छ उहाँ, मैले केही समय अगाडि पनि उहाँसँग पनि कुराकानी गरेको थिएँ। पक्कै पनि उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, सुशील पाण्डेजीको कार्यक्रममा भन्नुभएको छ, प्रहरीले कुनै किसिमको यातना दिएको छैन र जुन बाहिर आएको छ त्यो गलत हो भनेर चाहिँ उहाँले आफ्नो तरिकाले व्याख्या गर्दै आउनुभएको छ। र अहिले हामीसँग प्रत्यक्ष लाइभमा शेरबहादुर थापाजी हुनुहुन्छ। म थापाजीलाई जोड्ने प्रयास गरिरहेको छु। पक्कै पनि अलिकति यहाँ नेटवर्कको समस्या देखियो र सुर्खेतबाट सिधा लाइभमा जोडिँदै हुनुहुन्छ र उहाँले धेरै कुराहरू भनिसक्नुभयो र केही कुराहरू बाँकी छन् र हाम्रो खबरदारी र हाम्रो अभियान जारी रहेको छ। पक्कै पनि म शेरबहादुर थापाजीलाई जोड्ने प्रयासमै छु र सुर्खेत पत्रकार महासङ्घ सुर्खेतले मुद्दा हालेको, मैले हालेको होइन भनेर शेरबहादुर थापाजीले भनिराख्नु भएको छ। उहाँ आफ्नो जवाफमा अडिग हुनुहुन्छ, आखिर के हो? र उहाँले स्पष्ट रूपले भन्नुभएको छ, म कुनै पनि पार्टीको झोले होइन, म पार्टीको मैले सदस्य पनि लिएको छैन, तर जुन किसिमको बाहिर हल्ला आयो त्यो गलत हो भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। आखिर धेरै कुराहरू छन् र पक्कै पनि यो विषयमा हामीले विशेष रूपले बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूका आवाजहरूलाई पनि हामीले सुन्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई थाहा छ, आवाज विहीनहरूको आवाज भनेर हामी प्रस्तुत हुन चाहन्छौँ र तपाईँहरूका आवाजहरूलाई सम्बोधन गर्ने हाम्रो कार्यक्रमको मुख्य एजेन्डा हो। त्यसैले र तपाईँहरूका जति पनि पछिल्लो समय सामाजिक सञ्जालमा उठ्ने गर्छन् ती बहसहरूमाथि हामी विशेष लाइभ कुराकानी गर्ने गर्छौँ र यो कार्यक्रम हो जनताका सिधा प्रश्न। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीजीको टाउकोमा गम्भीर चोट लागेको छ, शरीरभरि घाउ छन्, पक्कै पनि त्यहाँ अलिकति गम्भीर भित्री चोट लागेको छ र खुट्टामा पनि चोट लागेको छ। तपाईँले चाहिँ विभिन्न फुटेजहरू हेरिसक्नुभयो, पक्कै पनि उहाँ उपचार गराइराख्नु भएको छ र उहाँलाई जुन किसिमको एउटा उहाँमाथि एउटा साइबर क्राइमको मुद्दा हालिएको छ, पक्कै पनि यो मुद्दा गरिरहँदा पत्रकार दर्शक महानुभावहरू, हजुर शेरबहादुर थापाजीलाई चाहिँ हामी जोड्ने प्रयास गर्दैछौँ। शेरबहादुर थापाजी माथिको आरोपको बारेमा हामी स्पष्ट रूपले चाहिँ यहाँ छर्लङ्ग पार्ने प्रयास गरिरहेका छौँ, चिरफाड गरिरहेका छौँ। यो अपरेसन हो र पक्कै पनि हिजो हामीले वीरेन्द्र शाहीजी सुर्खेतकै मान्छे उहाँसँग पनि कुराकानी गऱ्यौँ। शेरबहादुर थापाजीलाई चाहिँ हामीले जोड्ने प्रयास हाम्रो जमर्को रहेको छ र हामी पुनः जोड्ने प्रयासमै छौँ। प्लिज शेरबहादुर थापाजीलाई मैले जोड्ने प्रयास गर्दैछु र पक्कै पनि धेरै प्रश्नहरू छन्, तपाईँहरूका आवाजहरू छन्, तपाईँहरूका ती प्रश्नहरू हामी जस्ताको त्यस्तै चाहिँ उहाँलाई प्रस्तुत गर्न चाहन्छौँ, उहाँ समक्ष हामी राख्न चाहन्छौँ। शेरबहादुर थापाजीलाई मैले जोड्ने लगभग लगभग प्रयास गरिसकेको छु र जुन किसिमको उहाँमाथि लान्छना लागेको छ पक्कै पनि त्यसको बारेमा उहाँले क्लियर भनिसक्नु भएको छ। तपाईँ माथिको जुन आरोप छ शेरबहादुर थापाजी, पक्कै पनि धेरैले तपाईँलाई अहिले हेरिराख्नु भएको छ, गम्भीर रूपले बताइदिनुहोस्, जुन सुर्खेतबाट काठमाडौँ ल्याउन्जेलसम्म चरम यातना दिइयो र यहाँ के कुरा जोड्दैछन् भनेदेखि, के कुरा सञ्जालमा जोडिएको छ, मान्छेको मनमा के कुरा जोडिएको छ भने तपाईँले मुद्दा हाल्नुभयो र हालिसकेपछि तपाईँको त्यहाँ प्रदेश नम्बर 6 का मुख्यमन्त्री, सभामुख सबैसँग, त्यहाँका प्रहरी प्रशासनसँग तपाईँको राम्रो सम्बन्ध छ, जसले गर्दा त उहाँले केन्द्रदेखि जिल्लासम्म र स्थानीय स्तरसम्म उहाँले भ्रष्टाचारको विषयमा आवाज उठाउनुभयो र त्यही भ्रष्टाचारको विषयमा आवाज उठाइरहँदा र यो षड्यन्त्र या भनौँ या एउटा जालझेल पारेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि एउटा यो अट्याक हुन पुग्यो भनेर चाहिँ यसरी एउटा किसिमको विचार बाहिर सम्प्रेषण भइरहेको छ। हामी अहिले प्रत्यक्ष लाइभमै छौँ। पक्कै पनि शेरबहादुर थापाजीसँगको संवाद जारी रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ पछिल्लो समयमा व्हाइट बडी काण्ड, सुन काण्ड, चिनी काण्ड, धेरै काण्डहरू घटेका छन्। निर्मला हत्या प्रकरण अहिलेसम्म पेन्डिङमा रहेको छ। शेरबहादुर थापाजी, बताइदिनुहोस्, तपाईँमाथि तपाईँ त्यहाँका मुख्यमन्त्री, त्यहाँका प्रशासनसँग मिलेमतो छ र तपाईँले नै मुद्दा हाल्नुभएको र त्यसै कारणले उहाँले
एउटा कुरा सुन्नुहोस् न, तपाईँले
यातना, यो मेरो प्रश्न होइन है, यो जनताको प्रश्न हो।
ताम्राकारजी सुन्नुहोस् त,
म सिधा जनताको प्रश्न सोध्दैछु।
मैले बुझेँ, मैले कसैसँग सम्बन्ध राख्नै नपाउने। उसो त त्यसो हो भने जीवनबहादुर शाही यहाँको संसदीय दलको नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँसँग मेरो राम्रो चिनजान छ, बस्छु, मेरो सम्बन्ध छ। सम्बन्ध बनाउनु गलत हो, अपराध हो? मैले कसैसँग कुरा नगर्ने, मेरो जिन्दगी छैन, मेरो स्वतन्त्रता होइन, मैले कसैसँग कुरै नगर्न पर्ने।
हजुर, र नागरिकता काण्डको विषयमा पनि धेरै साथीहरूले उठाउनु भएको छ। पक्कै पनि पछिल्लो समयमा नागरिकता काण्ड पनि एउटा व्यापक रूपले चाहिँ यो काण्ड, यो विधेयकलाई चाहिँ स्टप गरिनुपर्छ भनेर पनि ज्ञानेन्द्र शाही लगायत व्यक्तित्वले उठाउनु भएको छ। कन्टिन्यू गर्नुहोस् शेरबहादुरजी, तपाईँसँग अलिकति कट भइरहेको छ, पक्कै पनि कसैको फोन टेलिफोन आइरहेको छ भने पनि तपाईँ मोबाइल नचलाइदिनुहोस् र कन्टिन्यू रहनु भयो।
होइन, होइन, टेलिफोन होइन, यो नेटवर्ककै कारण।
हजुर
अनि जस्तो तपाईँ भन्दै हुनुहुन्छ शेरबहादुरको मुख्यमन्त्रीसँग सम्बन्ध छ, शेरबहादुरको सभामुखसँग सम्बन्ध छ, सभामुखलाई तपाईँ भन्छ चिन्नुहुन्न, सभामुख मेरै निर्वाचन क्षेत्रको आदरणीय नेता हुन्।
हजुर,
मैले उहाँसँग कुरा गर्दा के हो, कुरा गर्न नमिल्ने हो? मैले उहाँसँग सेल्फी खिच्न पाइँदैन?
सबैसँग कुरा गर्न अधिकार छ तपाईँको, छ अधिकार, तर यो घटना जुन घट्यो नि यसमा सम्बन्धकै आधारले, हजुर, सम्बन्धकै
यो घटनामा सुन्नु, यो घटनामा जसरी मुख्यमन्त्री जोडिएको छ, कुरा सुन्नुहोस् है, जसरी मुख्यमन्त्रीलाई जोडिएको छ, जसरी सभामुखलाई जोडिएको, वीरेन्द्र शाहीजीले जुन जोड्नु भएको छ नि, निराधार हो, त्यो चाहिँ भ्रामक हो, त्यो चाहिँ कपोकल्पित हो। उहाँले प्रमाणित गर्न सक्नुपर्छ। म च्यालेन्ज दिन चाहन्छु, म आज उहाँलाई खोजिरहेको छु, बिहानबाट मैले उहाँको नम्बर मागिरहेको छु, उहाँ को हो,
तपाईँ अनब्लक गरिदिनु न, कन्भर्सेसन होला, त्यसपछि तपाईँको आफ्नै स्थानीय त्यहीँकै तपाईँको मित्र हुनुहुँदो रहेछ, पहिला तपाईँहरूको एक आपसमा चाहिँ खानपिन हुने कार्यक्रम पनि हुँदो रहेछ, तपाईँ उहाँको घरमा जानुहुँदो रहेछ, उहाँको दाइसँग सम्बन्ध रहेछ।
उहाँको नम्बर छ भने मलाई पठाउनु। यो गलत एउटा कुरा भनौँ, तपाईँ सुन्नुहोस् न, म उसँगको सम्बन्ध होइन नि, मैले उसलाई चिन्दै चिन्दैन, अहिले पनि चिन्दिनँ, म अहिले पनि चिन्दैन उसलाई।
हजुर
मलाई चाहिँ मेरो व्यक्तिगत चरित्र हत्या गर्न मिल्छ? अनि मलाई अपराधीको जस्तो बनाएर तपाईँले फोटो शेरबहादुर थापा यही हो यही हो भनेर लेख्न मिल्छ? कतिको आचार संहिता हो? आचार संहिता थाहा छ कि छैन ताम्राकारजी? पत्रकार आचार संहिता त पढ्नु भयो होला नि तपाईँले।
हजुर, एकदमै यो हजुर यो यहाँ सुन्नुहोस्,
मेरो बिना ताम्राकारजी सुन्नुहोस्, एकछिन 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 एकछिन, मेरो अनुमति बिना तपाईँले कुन आचार संहितामा टेकेर तपाईँले मेरो फोटो सार्वजनिक गर्नुभयो?
हजुर, तपाईँको फोटो अलरेडी सार्वजनिक चाहिँ भइसकेको थियो, मैले गरेको होइन,
होइन, प्रोफाइल पिक्चर तपाईँले भित्र पर्छ कि पर्दैन ताम्राकारजी?
सबैले खोजिरहेका थिए। शेरबहादुरजी, तपाईँ पब्लिक मान्छे हो, तपाईँ पब्लिक मान्छे हो शेरबहादुरजी, तपाईँको प्रधानमन्त्रीसँग सम्बन्ध छ, तपाईँले मलाई खोज्नु कहाँबाट खोज्नुभयो भनेर अहिले साइन्स एन्ड टेक्नोलोजीको युगमा भनेर हुन्छ।
सुन्नुहोस्,
You are in the age of science and technology sir.
मैले भन्नु खोजेको के हो भने जस्तो सुन्नु, मैले भन्नु खोजेको कुरा यति हो कि मेरो फोटो तपाईँले जुन प्रयोग गर्नुभयो नि, त्यो आचार संहिता अनुरूप छ कि छैन? पत्रकार आचार संहिता अनुरूप छ कि छैन?
यहाँनिर तपाईँको फोटो प्रयोग गरेर तपाईँ यहाँ सुन्नुहोस्, म तपाईँलाई ठ्याक्कै भन्छु शेरबहादुर थापाजी होइन, तपाईँको फोटो प्रस्तुत गरेर माथि शेरबहादुर थापा चोर हो, गधा हो, फटा हो, लुटेरा हो, भ्रष्टाचारी हो भनेर भनिएको छ छैन नि?
प्रश्न प्रश्न भन्नुहोस् न तर तपाईँ पनि त्यही पेसामा हो, म पनि त्यही पेसामा हो।
आजको दिन मैले तपाईँलाई भने तपाईँको फोटो बाहिर अलरेडी सार्वजनिक भइसकेको थियो, तपाईँलाई सबैले सर्च गरिसकेका थिए।
त्यहाँ तल कमेन्ट हेर्नु भएको छ नि, त्यसमा तल कमेन्टहरू त हेर्नुभयो नि, कमेन्टहरू
शेरबहादुर थापाको बारेमा जब बाहिर आयो, पब्लिकली आइसकेपछि त्यो माथि सिधा जनताका प्रश्नहरू हामीले कटघेरामा राख्ने काम गरिरहेका छौँ। शेरबहादुरजी, तपाईँ यहाँनिर भन्नु, यति मात्र नभन्नुहोस्, केही दिन अगाडि प्रवक्ता विश्वराज पोखरेलजीको फोटो मैले सार्वजनिक गरेको थिएँ, तपाईँले मेरो फोटो किन सार्वजनिक गर्यो भन्न मिल्छ? हामी तपाईँले जति बेला पनि प्रचण्डज्यूलाई फोन गरेर म तपाईँको फोटो राख्दैछु, लेख्दैछु न्युज तपाईँको भनेर तपाईँले अनुमति माग्न मिल्छ? त्यो त होइन नि त। तपाईँ पब्लिक मान्छे हो नि शेरबहादुरजी, तपाईँ पब्लिक मान्छे हो, तपाईँ त्यहाँको मुख्यमन्त्रीसँग टचमा हुनुहुन्छ, यो अभियानमा हुनुहुन्छ र शेरबहादुर थापाजी माथिको प्रश्न उठिसकेपछि त्यसको विषयमा हामी छलफलको विषय बनाउँ।
होइन, यो मैले ताम्राकारजी सुन्नुहोस् न, तपाईँले बारम्बार मुख्यमन्त्रीसँग एकछिन है, एकछिन एकछिन, तपाईँ ताम्राकारजी सुन्नुहोस्, तपाईँले बारम्बार मुख्यमन्त्रीसँग टचमा हुनुहुन्छ, अनि पत्रकार कोसँग हुन्छ टचमा?
हजुर,
तपाईँ अहिले भन्नुभयो तपाईँ उहाँसँग टचमा होइन? तपाईँ नेपालका हरेक डिआइजीसँग तपाईँ टचमा हुनुहुन्न? तपाईँ नेपालका हरेक मन्त्रीहरूको टचमा हुनुहुन्न? तपाईँ भनिरहनु भएको छ तपाईँ मुख्यमन्त्रीसँग टचमा हुनुहुन्छ।
म
म त मुख्यमन्त्रीसँग पत्रकार
सबैसँग टचमा, मेरो वालमा पनि छ, सबैसँग टचमा छ। फोटो हेऱ्यो भने मेरो छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी सबैसँग, तपाईँको प्रचण्डज्यूसँग पनि मेरो साइडबाट कुरा हुन्छ, सबैसँग हुन्छ।
के अपराध भयो? हो, त्यो अपराध हो,
मैले के भन्दैछु भने तपाईँलाई किन झोले भनेर पत्रकारको ट्याग मात्रै होइन, तपाईँलाई चाहिँ पार्टीसँग चाहिँ जोडेर किन व्याख्या गरिँदैछ यसको बारेमा क्लियर गरौँ न भनेर म तपाईँसँग प्रत्यक्ष कुरा गर्न आएको हुँ।
त्यो अपराध हो।
शेरबहादुर थापाजी, न कुनै पूर्वाग्रह छ, तपाईँ म आज चिनजान भएको छ है, तपाईँलाई थाहा छ नि यो कुरा।
सुन्नुहोस् न ताम्राकारजी, तपाईँ भन्दै हुनुहुन्छ धेरै मान्छेहरूले झोले पनि भनेका छन्, हार्दिक श्रद्धाञ्जली पनि भनेका छन्। अब यो
म उहाँहरूलाई यस्तो नभनिदिन आग्रह गर्न चाहन्छु, यो गलत हो।
एकछिन है, एकछिन एकछिन है, होइन, उहाँहरूले मलाई पर्सनल म्यासेजमा आमा गाली समेत दिनुभएको छ, तेरो ज्यान भन्नुभएको छ है, मेरो ज्यान खतरामा छ, सुन्नुहोस् है,
सामाजिक सञ्जालको कसैले गर्नु हुँदैन, अपशब्द पनि बोल्नु हुँदैन। हजुर, त्यसको विरोध गर्छु, त्यस्तो नगरिदिन न म अनुरोध गर्छु, पनि गलत हो।
होइन। अनि उनीहरूले त्यो भन्नु हुने, आरोप लगाउनु हुने, किन लगाउनु भयो हामीलाई आरोप? मैले मुद्दा हारे हो, अनि जे पाए त्यही भन्न मिल्छ? मिल्छ? म अहिले यहाँबाट जे पाए त्यही भनौँ? मेरो पनि सीमा होला नि, मेरो पनि इज्जत होला नि, मेरो आत्मसम्मान छैन, मेरो स्वतन्त्रता छैन। पत्रकार भन्दा बित्तिकै, सार्वजनिक हुँदा बित्तिकै तपाईँको जे पाए त्यही लेखिदिने के हो झोले भने?
तपाईँले पनि ठ्याक्कै पब्लिकली गाली गरेको स्क्रिनसटहरू पनि बाहिरिएको छ थापाजी, के हो खासमा? तपाईँले त अब ठिक छ, तपाईँलाई थाहा छ, तपाईँमा हो, त्यो के हो, तपाईँकै हो कि त्यो या बनावटी हो?
त्यो त तपाईँ सुन्नुहोस्, त्यो गाली गरेको के हो भने सुन्नुहोस्, उहाँले लाइभ दिनुभएको थियो, ज्ञानेन्द्र शाह
कसैले चाहिँ त्यो
पत्रकारहरूलाई गाली गर्नुभएको थियो, उहाँको लाइभ उहाँले डिलिट गरिसक्नुभयो। ज्ञानेन्द्र शाहीले उहाँले के गर्नुभएको थियो भने लाइभ दिनुभएको थियो, लाइभमा मैले चाहिँ त्यो लेखेको हो। किन लेखेको हो भने अब हामी पत्रकारलाई किन गाली, सधैँ गाली गर्ने, ओएस नेपालबाट त गाली गर्नुभयो, फेरि गएर काठमाडौँ गयो कि नेपालमा गएर पत्रकारले गाली गर्ने, हामीले के बिगारेका छौँ उहाँलाई? देखेकै छैनौँ, चिनेकै छैनौँ। भ्रष्टाचारको विरुद्धमा उहाँ मात्र लाग्नु भएको छ, हामी यहाँ सुतिया छौँ। उहाँले अहिलेसम्म कतिवटा भ्रष्टाचारलाई कारवाही गर्नुभयो, कतिवटा पत्ता लगाउनु भयो? हामीले लेखेको समाचार पढेर त्यो सामाजिक अभियन्ता भइन्छ? तपाईँले लेखेको समाचारले म गर्दै अब भाषण गरौँ, के हो यो?
थापाजी र उहाँले गाली गर्यो भनेकै उसमा चाहिँ पत्रकार महासङ्घ सुर्खेतले चाहिँ यो साइबर क्राइमको मुद्दा उहाँमाथि लगाएको होइन, तपाईँले चाहिँ होइन।
हजुर
हामी यो स्पष्ट गर्न आज यहाँ उपस्थित पनि भएका छौँ।
हो,
धेरै कुराहरू स्पष्ट पनि भइसके पक्कै पनि दर्शक महानुभावहरू। हजुर,
भन्नु न, सोध्नुहोस्।
साँचो यही हो, साँचो यही हो कि त्यहाँ पत्रकार महासङ्घले हालेको हो, यो चाहिँ पत्रकार महासङ्घले
हजुर, यो पत्रकार र कर्णाली प्रदेश शाखाले संयुक्त रूपमा उजुरी दर्ता गर्नुभएको छ।
हजुर।
उहाँहरूले वैशाख 18 गते दर्ता गर्नुभएको छ। त्यसमा मलाई मुछ्ने भन्छन् नि, फलेको हाँगो छ भने सबैले ढुङ्गा त्यहीँ हान्छ भन्छन् क्या। यहाँ जनताको पक्षमा जति समाचार लेख्यो उति यति आलोचना हुन्छ। यसरी आलोचना गर्ने भ्रष्टाचारका समाचार हामीले दर्जनौँ लेखेका छौँ। अख्तियारमा मुद्दाका चाङ छन्, तपाईँहरू आएर हेर्नुहोस् न यहाँ सुर्खेतमा।
हामीले कति लेखेका छौँ भन्ने कुरा सबै साथीहरूलाई थाहा छ। अनि हावातालमा जे पाए त्यही बोलिदिने, जे पाए त्यही आरोप लगाइदिने, के हो यो? लोकतन्त्र भने यही हो। लोकतन्त्रमा कोही सभ्य बन्नु पर्दैन, कोही शिष्ट बन्नु पर्दैन, जे पाए त्यही मनमा आयो त्यही बोल्न पाइन्छ? पाइन्छ र ताम्राकारजी?
पक्कै पनि। अब यो जुन
होइन, बहस गर्नु छ भने सबै गरौँ, तर्कसङ्गत गरौँ न, हामी त तयार छौँ नि। सामाजिक सञ्जालमा मलाई गाली गरेर के पाउनुहुन्छ उहाँहरूले? मलाई त मरेश भनेर अथवा शेरबहादुर थापा रिप भनेर लेखेर उहाँले के पाउनुभयो?
पत्रकार महासङ्घ
मैले त उहाँलाई चिने पनि।
सुर्खेतले पछिल्लो समयमा स्टेटमेन्ट जारी गर्यो त पछि जब तपाईँमाथि आरोप लागिसकेपछि शेरबहादुर थापाले एक्लैले गरेको चाहिँ होइन,
पत्रकार केन्द्रले स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा सेयर गरेको छु।
जुन बाहिर। हजुर,
पत्रकार महासङ्घ केन्द्रले स्टेटमेन्ट जारी गरिसकेको छ, मेरो वालमा तपाईँ हेर्न सक्नुहुन्छ। मैले त्यो सेयर गर्दा पनि मलाई नै गाली, मुद्दा हाल्ने मलाई बनाएको छ। हो, महासङ्घको म सदस्य हो, साधारण सदस्य हो। महासङ्घले गर्ने हरेक निर्णयमा मेरो सपोर्ट रहन्छ, साथ रहन्छ। यसको मतलब यो होइन कि म व्यक्तिगत रूपमा मलाई जोड्न मिल्छ। यो कहाँको न्याय हो यो?
कसको कसको हात छ यो उसमा?
हजुर, के भन्नुभयो?
जुन जुन यो घटना जस्तो अब प्रहरी प्रशासनले जुन यातना दियो त्यसमा पनि त तपाईँहरूले त त्यहाँ नजिकबाट त हेरिराख्नु भएको छ, तपाईँहरूले त्यहाँ रिपोर्टिङ पनि त गर्नुभयो होला, अब किन यस्तो भयो?
सुन्नुहोस्, अब त्यो बेला हामी थिएनौँ त्यहाँ, भन्नाले म थिइनँ, म बजेट भाषण सुन्दै थिएँ। बजेट आएको दिन हो, बजेट कति घन्टा आयो तपाईँलाई थाहा छ। हामी श्रमजीवी पत्रकार हो, हामीले लेखेरै बाँच्ने हो, हामीलाई कसैले डलर दिँदैन नि, बुझ्नुभयो? हामीले जबसम्म लेख्दैनौँ तबसम्म हाम्रो पेटमा केही जाँदैन। हामी श्रमजीवी पत्रकार हो। जसरी विदेश बसेर यस्ता खाते झोले भनेर भनिन्छ नि, उहाँहरूलाई सुसूचित गर्ने हामीले गरिरह हो। कर्णाली प्रदेशमा सुर्खेतमा के भयो, बजेट कति आउँदैछ, अब हामीले दिने हो जानकारी। हामीले हाम्रो गइरहेछौँ, उल्टै हामीलाई दोष दिने, उल्टै हाम्रो चरित्र हत्या गर्ने। अनि पत्रकारहरू भ्रष्टाचारी छन् अरे, कसले गर्यो भ्रष्टाचार? ल भन्नुहोस्, दिन परेन नाम, नाम नदिने सबै पत्रकारले एकै ठाउँमा हालिदिने। कोही हुन सक्छन् भ्रष्टाचारी पनि हुन सक्छन्, कोही चोर हुन सक्छन्, कोही डाँका हुन सक्छन्, कोही अरू केही हुन सक्छन्, अनि सबैमा एउटैमा हालिदिने। ताम्राकारजी, तपाईँलाई कस्तो लाग्छ पत्रकार सबै चोर हुन् भन्यो भने? तपाईँ मन पोल्छ?
सबै हुन्, सबै हुन्, सबै हुन् भन्न पाउनुहुन्न, किनभने सबै त्यस्तो छैनन्। मैले पनि भनिरहेको छु सबै पत्रकार
ल ठिक छ, म भ्रष्टाचारी हुँ, म खाते हुँ, त्यस्तो म कुकुर हुँ, म चोर हुँ भने ल तपाईँले एउटा प्रमाण देखाउनु भन्नुहोस् त। त्यसै आरोप लाउनु पाइन्छ? जे पाए त्यो बोलिदिने। म तपाईँ मार्फत अनुरोध गर्छु, जो जो साथीहरूले मलाई चाहिँ खाते बन्नु भएको छ, मेरो बुवा आमा छन्, ध्यान दिएर सुन्नु होला। अहिलेसम्म शेरबहादुर थापाले कसैबाट एक पैसा लगेको छैन। कोही साथीहरूसँग प्रमाण छ भने ल्याएर आउनु होला,
थापाजी तपाईँ
दिनुहोस् न।
राष्ट्रियताको पक्षमा हुनुहुन्छ आजको दिनमा?
त्यसै दुनियाँ भ्रष्टाचारी।
भ्रष्टाचार विरुद्धको महाअभियानमा हुनुहुन्छ आजको दिनमा?
हजुर,
छातीमा हात राखेर बताउनुहोस्, तपाईँ आजको दिनमा भ्रष्टाचार विरुद्धको महाअभियानमा साथ दिनका लागि तयार हुनुहुन्छ?
म होइन ताम्राकारजी, तपाईँले छातीमा होइन यहाँ टाउकोमा हात राख्नुपर्छ भने म तयार छु। म आजको दिन होइन, म जुन दिनदेखि पत्रकारिता मैले अवलम्बन गरेँ, मेरो 5 वर्ष क्यारियर हो यो। मैले 5 वर्षमा जुन उपलब्धि मैले अहिले हासिल गरेको छु, म आफ्नै मेहनतले, कसैको दया, कसैको माया, कसैको भिख अथवा कसैको केले म आएको होइन, बुझ्नुभयो? भ्रष्टाचारका विरुद्ध मैले दर्जनौँ समाचार लेखेको छु, अख्तियारमा छन्, यी साथीहरूले गएर बुझ्दा हुन्छ। मैले यहाँ तपाईँहरूको सामान्य कसम खाइरहनुपर्छ भन्ने पनि छैन। र
राजनीतिक दबाब आए तापनि तपाईँको कलम डगमगाउँदैन।
अहिले जुन ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्धको अभियान सुरु गऱ्यौँ भन्दैमा त्यो हावातालमा म अभियानमा जाने मान्छे पनि होइन। हामीसँग आफ्नै सूचना हुन्छन्, आफ्नै स्रोत हुन्छन्, हाम्रा पनि आफ्ना केही निजी मूल्य मान्यता छन्, पत्रकार आचार संहिता छ, संविधान छ, कानुन छ, त्यो कानुन अनुसार हामी अगाडि बढ्ने हो।
त्यो ज्ञानेन्द्र शाहीले मात्रै उठाएको अभियान होइन नि, तपाईँलाई थाहा छ केन्द्रमा पनि राम्रो कभरेज भयो, धेरै मिडियाले कभरेज गरिरहेका छन्, सुर्खेतमा मात्र किन भएन भन्ने हो।
ल ठिक छ, तपाईँले जुन तपाईँले थप सुन्नुहोस्, सुर्खेतमा किन भएन,
सुर्खेतमा किन भएन कभरेज, किन कोही पनि गएनन् भन्ने ठुलो आरोप छ नि। त्यति मात्रै हो, इन्फर्म नै भएन, खबर नै भएन भन्दै हुनुहुन्छ उहाँहरू।
किन खबर भएन? खबर मान्नु, सुन, अहिले मान्नु,
हामीले खबर गरिसक्यौँ, काटिसकेका थियौँ भन्नुहुन्थ्यो त।
अहिले तपाईँ र म बन्द कोठामा छौँ। एकछिन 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 सुन्नुहोस्, म अहिले बन्द कोठामा छु, तपाईँको बाहिर के भइरहेको थाहा छ?
कसैले इन्फर्म गर्यो भने थाहा हुन्छ त, या बाहिर जानुपर्छ त्यसको लागि।
कुरा यो हो, सूचना दिन पर्यो, सूचना नदिने समाचार आएन भनेर हुन्छ? अनि जसको पाए त्यसकै हामीले समाचार लेख्नै पर्छ भन्ने जबरजस्ती छ? इच्छा लाग्यो भने लेखिन्छ। हामीलाई पनि आफ्नो विषयवस्तु राम्रोसँग थाहा हुन्छ, जस्तो तपाईँलाई थाहा छ नि, जस्तो तपाईँले आफ्नो इन्ट्रेस्टमा आफ्नो आवश्यकता अनुसार तपाईँको मिडियाले हाल्छ कि हाल्दैन, त्यो जबसम्म तपाईँले निर्कुल गर्नुहुन्न त्यहाँसम्म तपाईँ नजान पनि सक्नुहुन्छ। त्यो तपाईँको स्वतन्त्रता हो, त्यही मेरो पनि स्वतन्त्रता हो। कहीँ कुकुर लडे समाचार लेखिदिनु पऱ्यो भनेर म त्यहाँ जाने, तपाईँ जानुहुन्छ त्यसरी?
र इन्फर्म नै आएको छैन भन्ने कुरा नै फाइनल भयो त होइन?
इन्फर्म दिनुभएको छ भने ज्ञानेन्द्र शाहीजीले हामीलाई स्क्रिनसट पठाउनु पऱ्यो। उहाँले चिठी कसलाई, गणेश कञ्चन भारती हुनुहुन्छ हाम्रो अध्यक्ष, उहाँलाई दिनुभयो भने उहाँकोबाट सिग्नेचर गराएको होला, ओसी होला, त्यो देखाउनु पर्यो।
हजुर। र दर्शक महानुभाव, विश्वभरबाट
मलाई सुन्नुमा पछिल्लो दिन तपाईँको मिडिया पछि मलाई के सुन्नुमा आयो भने सुरबहादुर सिंह भन्ने एकजना जुम्लाको पत्रकार हुनुहुन्छ अरे, होइन? उहाँ पनि जुम्लाको भएको कारण उहाँलाई खबर गरिदिनु भन्नुभएको थियो अरे। अनि उहाँले चाहिँ हामीलाई खबर गर्नु पर्थेन, टाइममा गर्नु परेन? अनि जसले भन्यो त्यसलाई गरिदिने, उहाँले त्यहाँ उहाँसँग नम्बर मागेर एकपल्ट फोन गर्न पर्थेन? हामी जहाँ पाए त्यहीँ जाने, हामी कसैको नोकर हो? हामीलाई के मतलब, उहाँ के अभियन्ता हो, उहाँ कहाँको हो, के हो, के थाहा हामीलाई? थाहै छैन नि।
नागरिक समाजले त्यत्रो कार्यक्रम गरिरहेको छ, काठमाडौँमा पनि त्यत्रो नागरिकता विरुद्धको भनेर यो त सबै तपाईँलाई अलि त्यो विषयमा त जानकारी त थियो होला नि थापाजी।
नागरिक समाजको कुरा के हो भने जुनसुकै कार्यक्रम भए पनि सुन्नुहोस्, जुनसुकै कार्यक्रम भए पनि बेलामा इन्फर्मेसन दिन पर्यो, बेलामा सूचना दिन पर्यो। अनि पत्रकारले आवश्यकता ठान्छ भने जान्छ, आवश्यकता ठान्दैन भने जाँदैन क्या। यो तपाईँ आफैले गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ आफै भन्नुहोस् त। तपाईँलाई आवश्यक लाग्यो भने तपाईँ कार्यक्रममा जानुहुन्छ। अहिले तपाईँलाई शेरबहादुर थापासँग कुरा गर्न आवश्यक ठानेर मात्रै खोज्नु भयो मलाई, होइन र?
मैले तपाईँलाई इन्फर्म
नभए यहाँभन्दा अगाडि
आउनुभयो, आफ्नो आवाज राखिदिनु भयो। हिजो मैले तपाईँलाई भने नि, बायसनेस भएर म कहिल्यै कुरा गर्न चाहँदैन। हाम्रो कार्यक्रमको फर्मेट पनि त्यो होइन, जनताका यो सिधा प्रश्न कार्यक्रम हो। र त्यहाँ तपाईँका तस्बिरहरू जस्तो अहिले तपाईँ लाइभमा हुनुहुन्छ, तपाईँको तस्बिर धेरैले स्क्रिनसट गरिसक्यो होला। अब यो एसबी ताम्राकारको लाइभमा आएर मेरो फोटोलाई चाहिँ दुरुपयोग गर्यो भन्न मिल्छ। अब कसले के के एडिट गर्छ अहिलेको टेक्नोलोजीमा होइन, त्यसमा चाहिँ न तपाईँको पक्षबाट मिस्टेक न मेरो हुन्छ, त्यो तपाईँलाई थाहा छ।
होइन। यसमा चाहिँ म सामाजिक सञ्जाल म एउटा विनम्र आग्रह के गर्दछु तपाईँहरूले ताम्राकारजी है,
तर त्यो गलत भइरहेको छ, जुन एउटा कुकुरसँग जोड दिने या विभिन्न जनावरसँग जोड दिने, यो चाहिँ गलत छ। यो परिपाटीको अन्त्य गर्नुपर्छ।
म
म पनि यसको विपक्षमा छु।
नेपाली साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँको मिडिया मार्फत के सन्देश दिन चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, कुनै पनि कुरा तपाईँले बुझेर मात्र कमेन्ट गर्नुहोस्, प्लिज बुझेर मात्र सेयर गर्नुहोस्। किनभने कसैको चरित्र हत्या हुनसक्छ। कोही व्यक्तिसँग उसको, जस्तो म छु, मसँग मेरो परिवार जोडिएको छ, मेरा छोराछोरी जोडिएका छन्, मेरा आफन्तहरू जोडिएका छन्, मलाई चिन्ने ठुलो साथीहरूको समूह छ, होइन? उहाँहरूमाथि के असर पर्छ? जस्तो मान्नुहोस्, मेरो जस्तो मैले गल्ती नगरेको, मैले केही गल्ती गरेको छैन, तर पनि तपाईँहरूले म माथि त्यत्रो अपराधीको जस्तो तपाईँले ऊ लगाउनु भयो, होइन? यसले के गर्छ? यदि भोलि तपाईँले मलाई जसरी ज्यान मार्ने धम्की दिनुभएको छ, तर यो अलिकति सभ्य भएन। म के भन्छु भने बरु कुरा गर्नु छ, हामी वाद गरौँ, प्रतिवाद गरौँ, होइन? सभ्य रूपमा हामी कुरा गरौँ। किनभने हामी आफै यति छाडा हुन्छौँ भने मलाई लाग्दैन कि अब हामी पत्रकारहरू लेखेर मात्रै केही हुनेवाला छैन। किनभने तपाईँ हामी सबैको सोच बदल्न जरुरी छ। म त त्यो अनुरोध गर्छु। त्यसैले अब धेरै कुरा गर्नुभन्दा पनि अब मलाई चाहिँ तपाईँले निम्त्याउनु भयो, मेरो कुरा राख्ने अवसर दिनुभयो ताम्राकारजी, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट पनि गर्न चाहन्छु।
हजुर हजुर थापाजी, एकदमै महत्त्वपूर्ण समय पनि दिनुभयो। पक्कै पनि यसमा मैले तपाईँलाई अलरेडी पनि भने, हिजो मैले जसरी वीरेन्द्र शाहीजीलाई निम्त्याए र उहाँले केही तपाईँ प्रति प्रहार गरेर जुन एउटा भनौँ तपाईँ ले चाहिँ मुद्दा हालेको भन्ने कुरा पनि उहाँले बताउनु भएको थियो। त्यो सल्लाह मैले दिँदाखेरि तपाईँ ब्लक गरेरै भाग्नुभयो भन्ने थियो। यी धेरै कुराहरू आए र पक्कै पनि तपाईँमाथि जब सामाजिक सञ्जालमा पनि उहाँले भन्नुभन्दा अगाडिदेखि नै आइसकेको थियो बाहिर र सबैले तपाईँलाई चाहिँ एक किसिमको आलोचना गर्ने धेरै प्रतिक्रियाहरू आए, तपाईँलाई गाली पनि आयो होलान्, मेसेजमा पनि अपशब्द आयो भनेर तपाईँले एउटा आफ्नो स्टेटमेन्टमा पनि राख्नुभएको छ। पक्कै पनि यो चाहिँ गलत भएको छ र ज्ञानेन्द्र शाहीजी जस्तो व्यक्तित्व आजको दिनमा देशलाई आवश्यक छ कि छैन? तपाईँ साँचो बताइदिनु जाँदा जाँदै, किन तपाईँ स्वतन्त्र भएर बताउनुहोस् है आजको दिनमा।
म पात्र सुन्नुहोस् न, सुन्नुहोस्, हामी के भन्छौँ भने भ्रष्टाचार गर्नु हुँदैन, देश समृद्ध बनाउनुपर्छ भन्ने अभियानमा हामी पनि हामीले भ्रष्टाचार विरुद्धको हामीले कलम चलाइरहेका छौँ।
हजुर।
जुन युवा साथीहरूले भ्रष्टाचार विरुद्ध अभियान चलाउनु भएको छ त्यसमा हाम्रो के गल्ती छ र? हाम्रो समर्थन रहन्छ। झन् उहाँहरूले ल्याउनु पर्यो, सूचना ल्याउनु पर्यो क्या। चोकमा गएर भाषण गर्दा बित्तिकै अथवा यहाँ यति बेरुजु छ भन्दा बित्तिकै त्यहाँ भ्रष्टाचार पत्ता लाग्दैन क्या, त्यो तपाईँलाई पनि थाहा छ नि होइन? सूचना ल्याउनु पर्यो, ल ल है साथीहरू यहाँ यस्तो भ्रष्टाचार भएको छ, उहाँहरूले महालेखा परीक्षक कार्यालयको प्रतिवेदन हेरेर त्यो बेरुजु भएको छ भनेर उहाँले त्यो भट्ट्याउनु भएको छ। उहाँले कुन कार्यालयमा कति भ्रष्टाचार भएको छ अथवा कसले भ्रष्टाचार गरेको छ भनेर त दिनु पर्यो त। हामी त लागिरहेछौँ नि, त्यो समाचार पनि हामीले लेखेका हो। महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भएकै दिन सेतो पार्टीमा दीपकजङ शाहीले भन्ने साथीले लेख्नु भएको छ त्यो समाचार। उहाँले भट्ट्याउने त्यही हो, ज्ञानेन्द्र शाहीले त्यही भनिरहनु भएको छ। होइन, हामी भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता होइन क्या। भ्रष्टाचारको विरुद्धमा त मैले 5 वर्षदेखि मैले छु।
भ्रष्टाचार भएको कुरा त साँचो हो नि,
हजुर,
भ्रष्टाचार भएको कुरा त साँचो हो नि, त्यो छानबिनको विषय पाटो अर्कै होला, तर त्यहाँ चाहिँ छानबिन गर्नका लागि पनि मुख्यमन्त्रीज्यूले चाहिँ कस्तो किसिमको पहल कदमी गरिराख्नु भएको छ त्यो अहिले प्रदेश नम्बर 6।
सुन्नुहोस् न, भ्रष्टाचार भएको छ कर्णाली प्रदेश मात्र होइन, कर्णाली प्रदेश हो यो, प्रदेश नम्बर 6 होइन, अब कर्णाली प्रदेश भयो। कर्णाली प्रदेशमा मात्र नभएर तपाईँ देशभरि नै भ्रष्टाचार भएको छ। तपाईँले एउटा कुरा म अनुरोध गरौँ, स्वयं ज्ञानेन्द्र बहादुर शाहीजी हुनुहुन्छ नि, उहाँ सामाजिक अभियन्ता हो, उहाँ कुनैमा कहीँ रोजगार गर्नुहुन्छ? छैन। अनि प्लेन चढ्ने पैसा कहाँबाट आउँछ? त्यतातिर पनि हामीले खोज्यौँ कि ठिक छ, सामाजिक अभियन्ता भ्रष्टाचारको विरुद्ध हामी लाग्छौँ। एउटा न्यून आय भएको मान्छे कहिले पोखरा प्लेनमा, कहिले काठमाडौँ, कहिले उहाँ, कहिले उहाँ, के हो यो? तपाईँले त्यतिर पनि ध्यान दिनुहोस् न।
यसको पनि छानबिन हुनुपर्छ भन्ने पक्षमा हो पत्रकार महासङ्घ सुर्खेत।
खै हुनु पर्यो नि। म महासङ्घ सुर्खेतको तर्फबाट बोल्दैन, बोले होइन, म शेरबहादुर थापाको तर्फबाट बोले। यो मामला क्लियर हुनुहोस्।
हजुर।
अर्कालाई भ्रष्टाचारको आरोप लाउनु मात्र होइन, प्रमाणित गर्न पर्यो। मैले तपाईँलाई भ्रष्टाचारी भनेर आरोप लगाएर हुन्छ सर? मैले प्रमाणित गर्न सक्ने कि नसक्ने? सबभन्दा ठुलो कुरा त्यो हो। ज्ञानेन्द्र शाहीजीले कतिजना प्रमाणित गर्नुभयो, उहाँले प्रमाणित गर्नुभएको छ भने म उहाँलाई सामाजिक अभियन्ता मानेर स्वीकार गरेर अगाडि जान तयार छु। होइन भने यस्ता चोकचोका भाषणमा गर्नेहरूलाई मैले सामाजिक अभियन्ताको रूपमा एक्सेप्ट गर्दिनँ। मेरो छोटोमा भने यति हो।
अहिले अलिकति म यो यही मौकामा म थोरै प्रश्न राख्न चाहन्छु यही मौकामा, विशेष यो अवसरमा। कर्णाली प्रदेश सरकारले अहिले कस्तो काम गरिरहेको छ, के छ त्यहाँ कर्णाली प्रदेशका जनता सब सन्तुष्ट हुनुहुन्छ पछिल्लो समयमा त्यहाँको शाहीजीको काम?
अब सुन्नुहोस्, एउटा कुरा के हो भने म संसदीय मामिला हेर्ने भएकोले सरकार र संसदसँग म नजिक हुन्छु, स्वाभाविक रूपमा हो। देशभरि सङ्घीयता आएको छ, सङ्घीयता आएर पनि प्रदेश सरकारहरूले संरचना पाउनु पर्थ्यो, जुन सङ्घीय सरकारबाट जुन कानुनहरू पाउनु पर्थ्यो, बन्नु पर्थ्यो, त्यो बन्नु पाएका छैनन्।